मङ्सिरमा पाक्ने कोदो क्या, मङ्सिरे कोदोको बिउ चाहिँ हाम्रो कोदाली अनि त्यसपछि हँसिया। गाइस हाम्रो नसपाती देख्न सक्नुहुन्छ। Look at this guys. त्यहाँनिर बस्ने लास्टै थाकेर म थकित भएर बसेँ। हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा अनि मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि आरामै छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि म चाहिँ बारीमा कोदोको बिउ छर्नुको लागि जाँदैछु। अब चाहिँ हाम्रोतिर चाहिँ के अरे पहिला पहिला अलिक अगाउटे कोदो रोप्ने चाहिँ अस्ति अस्ति नै छरिसक्नुभयो, छरिसक्यौँ होइन। अनि यति बेला अब रोप्ने बेला हुन्छ। अनि यो चाहिँ अलिक पछि कहिले भने मङ्सिरमा पाक्ने कोदो क्या, मङ्सिरे कोदोको बिउ छर्नुको लागि म चाहिँ अब बारीमा जानु लागिरहेको छु। अनि त्यही भएर मैले चाहिँ अब भिडियो स्टार्ट गरिहालेँ। साथीहरू हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कोदोको बिउ, यो कोदोको बिउ मङ्सिरे कोदोको बिउ अरे यो चाहिँ। अनि मैले चाहिँ यहाँ कोदोको बिउ ठिक्का पारेको छु। अनि भयो साथमा कोदाली, यो चाहिँ हाम्रो कोदाली। अनि त्यसपछि हँसिया, त्यहाँ के अरे बारीमा ऊहरू पनि पराइराखेको होला झारहरू भनेर मैले हँसिया पनि ठिक्का पारेँ। अनि म चाहिँ अब जानुपर्ने हुन्छ साथीहरू। के अरे क्या कोदोको बिउ चाहिँ अब है उम्रिन्छ कि उम्रिँदैन थाहा छैन। म चाहिँ यता तल के अरे मकै बारीभित्र राख्नु पर्यो अलिकति उतापट्टि, के अरे खासै मकै उम्रेको छैन क्या, त्यही भएर म चाहिँ अब त्यहाँनिर राख्नु पर्यो भनेर। के अरे अब बर्खाको टाइम है, पानी आउँछ, घरि पानी पर्छ, घरि घाम लाग्छ, के के यो मौसमको भरै छैन। त्यही भएर मैले चाहिँ यहाँ कोदाली र हँसिया मात्रै लगेर जानु पर्यो भन्दैछु। हाम्रो मकैहरू चाहिँ यत्रो यत्रो भयो हाम्रो बारीमा। अस्ति भर्खर छरे जस्तो लाग्छ, कति छिटो छिटो यस्तो यत्रो भयो। अनि झारहरू देख्न सक्नुहुन्छ है। अनि हाम्रो नसपाती त्यत्रो त्यत्रो भइरह। गाइस हाम्रो नसपाती देख्न सक्नुहुन्छ, यत्रो यत्रो भयो है। अब म चाहिँ यताबाट जानुपर्ने हुन्छ बारी बारी। म चाहिँ यहाँ कोदाली बोकेर जाँदैछु बारी बारी। कस्तो राम्रो देखियो क्या यो मकै। म चाहिँ यहाँ कोदाली अनि क्याप पनि बोकिरहेको छु। अनि देख्न सक्नुहुन्छ हाम्रोतिरको मौसम चाहिँ अहिले चाहिँ यस्तो धुम्म भइरहेछ क्या, खासै घाम पनि लागेको छैन। अनि यो चाहिँ हाम्रो घर अगाडिको रुख हो, ठुलो रुख छ, यसको नाम चाहिँ पिप्ली भन्छ। अनि मौसम चाहिँ यस्तै हो, तर धुम्म धुम्म भए पनि कस्तो क्या उकुस मुकुस पाराको गर्मी, गर्मी चाहिँ गर्मी छ। अनि हाम्रो कागतीको बोट थियो यहाँनिर चाहिँ, तर के गर्नु सबै यस्तो भएछ। यसलाई मल नपुगेर होला। यो चाहिँ मेरो भाइले रोपेको हो, चाहिँ भाइले रोपेको हो। अनि यहाँ पनि छ, यहाँ नि छ। भाइले सबै बारीको छेउछेउमा रोपेको छ कि, कोही कोही चाहिँ मजा मजाको भइरहेछ, कोही कोही चाहिँ त्यस्तै हो। अनि अब चाहिँ म चाहिँ वाउ हेर्नु न, लुक एट this guys, झ्याउकुरी। यसलाई चाहिँ झ्याउकुरी भन्छ। यो झ्याउ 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 गर्दै कराउँछ कि यो बर्खाको बेलामा। अनि चाहिँ यहाँ हेर्नु, रुखबाट झरेर चाहिँ उत्तानो परिरहेको रहेछ, त्यही भएर आउनु सकेन। मलाई त यो देख्यो भने त कस्तो सानोको याद आउँछ हौ। यसलाई म पल्टाइदिनु पऱ्यो अनि उड्छ नि त। ल उडेर जानु, के भएर आउनु सकेन, त्यहाँनिर बस्ने।
अन्त फेरि भुइँमा भयो भने पानीले कुर्छ के। यहाँनिर बस्ने। मलाई यो किरा देख्दा चाहिँ के को याद आउँछ भने पहिला के म अलिक सानो हुँदाखेरि यस्तै बर्खाको बेलामा अनि त्यसपछि चाहिँ मेरो भाइ र म चाहिँ अलिक सानै थियौँ। अनि मम्मी बुवाहरू चाहिँ बेसी जानुहुन्थ्यो क्या खेतमा। अनि त्यसपछि चाहिँ बेलुका मैले चाहिँ खाना बनाउनु पर्ने हुन्थ्यो। अनि यो चाहिँ अलिक बेलुका हुँदै गएपछि चाहिँ कराउँछ क्या दिउँसोभन्दा पनि। अनि म चाहिँ दिउँसो खेल्थ्यौँ हामी। अनि अब गाउँतिर साथी साथी सबैजना भेला भएर खेल्थ्यौँ। अनि यो कराउनु थालेपछि चाहिँ रात पऱ्यो है भनेर म आएर हतार हतार खाना बनाउँथेँ क्या। अब त्यतिखेर घडीहरू थिएन नि त हामीसँग, फोन पनि थिएन, त्यही भएर। गाइस म चाहिँ यहीँनिर उतो के अरे तोरी के भन्छ तोरी भन्न आइहाल्छ, कोदोको बिउ यहाँनिर राख्नु पऱ्यो। यहाँ यता चाहिँ अलिक सानो सानो मकै छ क्या, त्यही भएर यतातिर चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ। अनि यहाँनिर चाहिँ अलिक सानो सानो छ, यो यहाँनिर रुखहरू छ नि त, त्यही भएर। अनि म चाहिँ अब यहीँनिर चाहिँ राखिदिनु पऱ्यो, अब हुन्छ कि हुँदैन, राखी चाहिँ हेरौँ कस्तो हुँदो रहेछ। गाइस म चाहिँ खनेर खनेर चाहिँ यहाँ थाकेर बसिरहेको छु। मेरो पसिना देख्न सक्नुहुन्छ। मैले चाहिँ गाह्रो पऱ्यो साथीहरू, गाह्रो। लास्टै थाकेर म थकित भएर बसिरहेको छु। घाम लागेको छैन र पनि कति धेरै गर्मी भएको, कति धेरै पसिना आएको, कसम भनेको म त मर्छु होला है। त्यति खनिसकेको छु। यहाँदेखिको चाहिँ पारीसम्म खने छेउछेउ, अब यता खन्नु बाँकी छ। अनि त्यसपछि मैले चाहिँ फोन राख्ने ठाउँै नभएर है भिडियो गरेको छुइनँ त्यता खनेको, अलिअलि यहाँ भित्तामा राखेर अलिअलि गरिरहेको छु। जति जति मैले भिडियो बनाएको छु म तपाईँहरूलाई अपलोड गरि नै हाल्छु, हेर्दै गर्नुहोला। कुखुरा आएर खनिरहेको छु। कुखुरा आएको एकछिनमा अब त्यहाँ बिउ छरेपछि कुखुराले सक्ने रहेछ। देख्न सक्नुहुन्छ हाम्रो भाँडाभुँडीहरू यता पनि आउँदैछ, अनि त्यता पनि।
गाइस, मैले चाहिँ फाइनल्ली खने, यहाँदेखिको यहाँ परसम्म खने। अनि अब यतिमा चाहिँ म बिउ राख्छु। मैले खनेर अनि त्यसपछि सबै चिल्लाइ पनि सकेँ। अब यहाँ माथि बिउ छर्नुपर्ने हुन्छ। अनि बिउ छरेर चाहिँ मल लगाउनुपर्छ, त्यहाँ माथिबाट मल छरिदिनुपर्छ। मैले चाहिँ खनिसकेँ। अनि अब म चाहिँ के अरे अघि मैले त्यो बिउ चाहिँ घरमै छोडिरहेको छु क्या। अघि पानी आउनु आउनु खोज्दै थियो, अनि त्यही भएर मैले कोदालीहरू मात्रै लिएर आएको यहाँ बारीमा। त्यो बिउ पनि लिएर आयो भने भिज्छ भनेर, अनि भिज्छ भनेर मैले के अरे घरमै छोडेको थिएँ। अनि मैले ठिक्क रेडी बनाएँ। अब चाहिँ म घरमा गएर बिउ लिएर आउँछु साथीहरू। म चाहिँ बिउ लिन जान्छु अनि बिउ लिएर आउँछु। गर्मीले लास्ट गर्मी भइसक्यो अब म चाहिँ पानी खानु पऱ्यो। आराम मेरो अनुहार त यता बारीमा हौ, मान्छे जता गयो त्यतै है। अहिले बिउ छर्नुपर्छ। उफ, गर्मी भयो। म चाहिँ अब यहाँनिर छरिदिनु पर्यो भन्दैछु। Look at this, guys. मैले चाहिँ कोदोको बिउ पनि छरिसकेँ। त्यसपछि चाहिँ अब यति यति देख्न सक्नुहुन्छ यति। अनि अब बिउ छरिसकेँ नि त, अब यहाँ ढुकुरहरूले आएर खान्छ, अनि त्यही भएर अलिकति बाक्लो बाक्लो नै छरेको छु। अनि फेरि लास्टमा एकचोटि जिल्लाउनु पर्ने हुन्छ। अनि त्यहाँ माथिबाट म के अरे मल लिएर हाल्छु। भिडियो गरिदिने मान्छे नभएर चाहिँ घरि भित्तामा राखेर बनाइरहेको छु, घरि कहाँ राखेर, अनि त्यो भएर मजाले पुरै भिडियो चाहिँ गर्नै पाएको छुइनँ क्या मैले। त्यही हो साथीहरू, अब के भन्नु है, अब मल हाल्छु। अनि त्यही हो, अब म भिडियो चाहिँ यति नै बनाउँछु। अनि के अरे अब पानी पनि आउन आँटिरहेको छ नि त, अनि पानी पनि आउन आँटिरहेको छ। अनि अब मल चाहिँ अब भराइ भराइ लिएर हाल्छु र भोलि बिहान लिएर हाल्छु। त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै। अनि त्यसपछि त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। अनि त्यसपछि जसले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरेर लाइक अनि कमेन्ट्स गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता पनि इन्ड हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, love you.